नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर अघि बढे मात्रै देश समृद्ध बन्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले सबै आपसमा एक भएर राष्ट्रलाई ठूलो योगदान दिनुपर्ने बताउनुभयो। उहाँले आदिवासी जनजातिहरू एक भएर देश, पार्टी र आफ्ना हक अधिकारहरू पनि संरक्षण गर्न सकिने बताउनुभयो।
सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत बन्छ, हाम्रो पार्टी पनि मजबुत बन्छ।
यस्तै काँग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा सरकारको काम कारबाही प्रति असन्तुष्ट भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री पदलाई दमदार बनाउनुपर्छ भन्ने गरी काम गर्न नसकेको र प्रधानमन्त्री दाहाललाई गणित मिलाएर सरकारमा रहिरहने कुरामा मात्रै ध्यान रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी ठगीमा पार्टी सभापतिलाई कसरी जोगाउने भन्ने मात्रै चिन्ता रहेको र नेकपा एमाले गिरिबन्धु टी स्टेट प्रकरणबाट जोगाउन लागि परेको आरोप लगाएका छन्। महामन्त्री द्वय 2084मा कम्तीमा 40% मत ल्याउने गरी पार्टी निर्माणमा लाग्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्।
सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ।
48 सालको निर्वाचनको बेलामा नेपाली काँग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली काँग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली काँग्रेसलाई बनाउनु पर्नेछ हामीले।
कार्यक्रममा उपसभापति धनराज गुरुङले आफूले अहिलेसम्म एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचार गरेको प्रमाण लिएर आए राजनीतिबाट सन्यास लिने बताउनुभयो। उहाँले भ्रष्ट प्रवृत्तिका मान्छेलाई खादा र माला लगाएर काँग्रेस र देश उन्नतितर्फ बढ्न नसक्ने जिकिर गर्नुभयो।